इमान्दार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी। यो टेलिभिजनको समय चक्रमा तपाईलाई स्वागत छ दर्शकवृन्द, म विक्रम श्रेष्ठ। 5 महिना पूर्वपक्षका लागि थुनामा बसिसकेपछि जिल्ला अदालत काठमाडौँले पूर्व सभामुख कृष्णबहादुर महरा विरुद्ध लागेको बलात्कार प्रयासको अभियोग खारेज भएको छ। आरोप लगाउने रोशनी शाहीले मिडियामा दिएको अन्तर्वार्तामा आफूमाथि महराले बलात्कार नै गरेको दावी गरेकी थिइन्। घटनाका सम्बन्धमा प्रहरी अनुसन्धानले बलात्कार प्रयास मात्रै देखिएको भन्दै मुद्दा दर्ता भएको थियो। बहालवाला सभामुखमाथि लागेको यस्तो गम्भीर आरोपले महरालाई पूर्वपक्षको क्रममा जेल त पुर्यायो, तर अदालतको फैसला आउँदा चाहिँ सामान्यतया आम मानिसले नसोचेको अपत्यारिलो झैँ लाग्ने निर्णय आयो। आखिर कसरी भयो त यो सब, यो हेरौँ।
125 दिनको हिरासत एवं बन्दी जीवनपछि पूर्व सभामुख कृष्णबहादुर महरा सोमबार रिहा भएका छन्। सभामुख छँदा आफ्नै सचिवालयकी कर्मचारी रोशनी शाही विरुद्ध बलात्कार प्रयास गरेको अभियोगमा महरा विरुद्ध मुद्दा दर्ता भएको थियो। जिल्ला अदालतमा सो मुद्दाको अन्तिम बहस आइतबार समाप्त भएको थियो। अदालतको फैसला महराको पक्षमा आउने गाईगुई चलेपछि अदालत परिसरमा दर्जनौं संख्यामा उनका कार्यकर्ता एवं शुभचिन्तकहरू पुगेका थिए। अदालतले निर्दोष साबित गरे लगत्तै उपस्थित कार्यकर्तामा खुसी छाएको थियो। निर्दोष साबित भएर अदालतबाट निस्कने क्रममा कार्यकर्ताले महरालाई ताली बजाएर स्वागत गरेका थिए। महराले पनि उपस्थितहरूलाई हात हल्लाएर अभिवादन गरे। सञ्चार माध्यमसँग अदालत परिसरबाटै प्रतिक्रिया दिने चाहना राखेका महरालाई बाक्लो संख्यामा रहेका सुरक्षाकर्मीले गाडीमा हालेर दिल्ली बजार कारागारतर्फ लगेका थिए। नेकपाका कार्यकर्ता तथा शुभचिन्तकहरू पनि दिल्ली बजार नै पुगेका थिए। दिल्ली बजार कारागारबाट निस्कने क्रममा महरालाई फुलमाला खादा लगाएर स्वागत गर्न कार्यकर्ता बसेका थिए। केहीले एमसीसी विरुद्ध नाराबाजी पनि गरे। महरा एमसीसी पास गर्न नहुने पक्षमा छन् भन्ने गरिएको छ। दिल्ली बजार कारागार अगाडि कार्यकर्ता र शुभचिन्तकहरू रहे पनि महरा रातो कार चढेर सोझै बाहिरिए। शुभचिन्तक र कार्यकर्ताहरूको फुलमाला उनले लगाएनन्। कारागार भित्रैबाट अन्य कैदीबन्दीले भने उनलाई फुलमाला लगाएर विदाई गरेका थिए। बलात्कार प्रयास मुद्दामा निर्दोष साबित भएपछि सामाजिक सञ्जालमा पनि धेरैले महरालाई बधाई दिएका छन्। हिरासत र पूर्वपक्ष समेत गर्दा महरा 125 दिन बन्दी भए। तर सोमबार रिहा हुँदा भने महरामा बेग्लै प्रसन्नता र चमक देखिएको थियो। यसबीच बलात्कारको अभियोग लगाउने महराकै सचिवालयकी कर्मचारी रोशनी शाहीले समेत निर्दोषले सफाई पाएको भन्दै खुसी व्यक्त गरेकी छन्। अझै विरोधाभास त के पनि छ भने रोशनीले महरालाई फसाउन ठूलो षड्यन्त्र भएको प्रतिक्रिया पनि केही सञ्चार माध्यमलाई दिएकी छन्। महराको यो सफाईसँगै निलम्बनमा परेको उनको सांसद पद स्वत पुनर्बहाली भएको छ। सभामुख पदमा भने तत्कालीन नेकपा माओवादी केन्द्रका अग्नि सापकोटा निर्वाचित भइसकेका छन्। महरा जेलमा रहेका बेला नेकपाका केही नेताहरू पनि भेट्न पुगेका थिए। केही दिन अघि समाजवादीका अध्यक्ष तथा महराका पूर्व सहयात्री डाक्टर बाबुराम भट्टराई पनि दिल्ली बजार कारागार पुगेका थिए। महरा बलात्कार प्रयासको अभियोगमा बन्दी भएपछि आफ्ना गुटका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अपेक्षा अनुसार सहयोग नगरेको चर्चा पनि भएको थियो। आरोपबाट सफाई पाएपछि महराका लागि सक्रिय राजनीतिमा फर्कने बाटो खुल्ला भएको छ। सँगै नेकपामा महराका लागि स्पेस बनाउन समीकरण तलमाथि गर्नुपर्ने पनि भएको छ। सोमबार दिल्ली बजार सदर खोरबाट निस्कँदै गर्दा महराले कुनै प्रतिक्रिया दिएनन्। अर्थात् महराले तत्काल कसैको आलोचना गरेनन्। सामान्यतया अपराध प्रमाणित भएर कैद भुक्तानी गरेर निस्केका नेताले समेत आफूलाई फसाइएको प्रतिक्रिया दिने गर्थे, तर महराले त्यस्तो कुनै प्रतिक्रिया दिएनन्। उनले अरू कसैलाई दोष दिनुभन्दा मौन भएर फेरि पनि लाभको यात्रा सुरु गर्ने संकेत देखाएका छन्।
महिला विरुद्ध हुने हिंसामा नेपालको कानुनले महिलाको बयानलाई समेत बलियो प्रमाणको रूपमा लिने गर्छ।
आम रूपमा भन्ने पनि गरिन्छ, महिलाले आरोप लगाएपछि पुरुष उम्किने कुनै अवस्था हुँदैन। वास्तवमा यस्तो पनि होइन रहेछ। आरोप लगाउँदैमा कोही बलात्कारी भइहाल्ने होइन रहेछ। रोशनी शाहीले कुन मानसिक अवस्थामा हुँदा यस्तो आरोप लगाइन्, उनको तत्कालीन अन्य स्थिति के थियो भन्नेतर्फ पनि विचार गर्नुपर्ने भएको छ। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ यो छोटो ब्रेकपछि। जे देखिन्छ त्यो हुँदैन र जे हुँदैन त्यही देखिन्छ भन्ने कुरा बेला बेला सत्य साबित हुन्छ। पूर्व सभामुख कृष्णबहादुर महराको सम्बन्धमा पनि यस्तै भएको छ। भलै उनका केही कमी कमजोरी थिए होलान्, तर उनीमाथि लागेको बलात्कार प्रयासको सङ्गीन आरोप भने खारेज भएको छ। यही सेरोफेरोमा रहेर अब हामी बलात्कार, बलात्कार प्रयास र आम हत्या दुरुत्साहनका तीन चर्चित घटनाको प्रसङ्ग जोड्दैछौँ। धेरैको ध्यान तानेको यी तीन घटनामा एउटा अवस्था समान छ, त्यो हो आरोप लगाउनेको मानसिक स्वास्थ्य। ती घटना र पात्र के के थिए त, यो हेरौँ।
अपराधसँग सम्बन्धित पछिल्ला केही चर्चित घटनाहरूमा मानसिक स्वास्थ्यको मामिला सतहमा आएको छ। पूर्व सभामुख कृष्णबहादुर महरा विरुद्धको बलात्कार प्रयास मुद्दा, कृष्णदास गिरी विरुद्धको जबरजस्ती करणी मुद्दा र टेलिभिजन प्रस्तोता रवि लामिछाने विरुद्धको आत्महत्या दुरुत्साहन मुद्दामा मानसिक स्वास्थ्यको विषय जोडिएको छ। पूर्व सभामुख कृष्णबहादुर महरा बलात्कार प्रयासको अभियोगमा 5 महिना मुद्दा पूर्वपक्षका लागि थुनामा बसेर सोमबार जिल्ला अदालतबाट सफाई पाए।
आधार प्रतिवादीको तत्काल अनुसन्धानको क्रममा भएको बयान र यस अदालतमा भएको बयानलाई पुष्टि गर्दै जाहेरवाली पीडितले गरिदिएको बकपत्रले प्रतिवादीको इन्कारी बयानलाई पुष्टि गर्दै यी प्रतिवादी वारदातको दिन आफ्नो डेरा कोठामा आउँदै नआएको र प्रतिवादीले कुटपिट लगायतका र अभियोग दाबी बमोजिमको कसुर नगरेको भनी स्पष्ट शब्दमा खुलाइदिएको, साथै औँठाको छाप जाँच गर्ने विशेषज्ञले निजको विषयको निजको प्रतिवेदन र बकपत्र परीक्षणको लागि पठाइएको गिलास चस्मा लगायतका समेतका भएको औँठाको छाप प्रतिवादीको औँठाको छापसँग तुलनात्मक रूपमा विश्लेषण गर्न नपाइएको भन्ने समेतका आधारमा अभियोग दाबी बमोजिम कसुर गरेको स्थापित नआएबाट प्रतिवादी अभियोग दाबीबाट सफाइ पाउने ठहर छ।
सफाइ पूर्ण सफाइ के कुरा?
पूर्ण सफाइ नै हो। अभियोग दाबी पुग्न सक्दैन, प्रतिवादी सफाइ पाउने ठहर छ।
महरा विरुद्ध बलात्कारकै अभियोग लगाउने महिला थिइन् उनकै सचिवालयकी कर्मचारी रोशनी शाही। शाहीले असोज 25 गते प्रहरी कहाँ पुगेर आफू डिप्रेसनको रोगी भएको, नियमित औषधि सेवन गरिरहेको भन्दै निवेदन दिएकी थिइन्। मानसिक रोगकै कारण आफूले बीचमा केही अनियन्त्रित बयान दिएको भए पनि असोज 15 गते कृष्णबहादुर महराले आफूलाई कुनै प्रकारको दुर्व्यवहार नगरेको र उहाँ आफ्नो बाबु समान भएको बताएकी थिइन्। तर प्रहरीले पीडित होस्टाइल अर्थात् पीडक वा मुद्दाबाट कुनै प्रकारको प्रभावित भएर बयान फेरेको रूपमा बुझेको थियो। रोशनीको पक्ष र विपक्षमा उत्पन्न भएका विभिन्न तर्कहरू जिल्ला अदालत काठमाडौँको सोमबारको फैसलाले अन्त्य गरिदिएको छ। तर यो प्रकरणमा संवेदनशील रूपमा स्थापित तर धेरै कम चासो लिएको विषय हो रोशनीको मानसिक स्वास्थ्य। रोशनीले पटक पटक आफ्नो बयान परिवर्तन गर्नु, उनको हाउभाउ र रूपरङ्ग पनि बिरामी जस्तो देखिनु र स्वयंले पनि आफू डिप्रेसनको औषधि सेवन गरिरहेको बयान दिनुले यो मामिला मानसिक रोगकै कारण उत्पत्ति भएको त होइन भन्ने प्रश्न उब्जिएको छ। गत साउन 30 गते पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा आत्महत्यामा दुरुत्साहन गरेको भन्दै टेलिभिजन कार्यक्रम प्रस्तोता रवि लामिछाने सहित 3 जना पक्राउ परे। आत्महत्या गर्नुअघि पत्रकार पुडासैनीले रवि लामिछानेका कारण आफूले प्राण त्याग्न विवश भएको बताएका थिए। आफूले प्राण त्यागेको भिडियो रेकर्ड गराएका थिए। सोही रेकर्डका आधारमा रवि लामिछाने सहित 3 जना पक्राउ परे। पत्रकार पुडासैनी आत्महत्या प्रकरणमा पनि डिप्रेसनकै विषय जोडिएको छ। पुडासैनी स्वयंले पनि डिप्रेसनको औषधि नियमित सेवन गरिरहेका थिए। उनले आफ्नो ज्यान लिने निर्णय पनि डिप्रेसनकै कारण लिएका थिए। रवि सहित 3 जना विरुद्धको उनको भिडियो रेकर्डिङमा मानसिक रोगको अंश कति छ भन्ने विषय खोजीको विषय हुनुपर्ने थियो। तर अदालतले माघ 5 मा रवि लामिछानेलाई सफाई दिएपछि मामिला यसै समाप्त भयो। मानसिक रोग जोडिएको अर्को घटना हो चतराका सिद्ध बाबा भनेर चिनिने कृष्णदास गिरी विरुद्ध परेको जबरजस्ती करणीको मुद्दा। गिरीलाई उनकै अनुयायी महिलाले जबरजस्ती करणीको अभियोग लगाएकी छिन्। मुद्दा जिल्ला अदालत सुनसरीमा विचाराधीन छ। पूर्वपक्षका लागि कारागार पठाउने उच्च अदालतको आदेशपछि गिरी फरार भएका छन्। यस्तो अभियोग लगाउने महिलाले गिरीलाई लेखेको 52 पृष्ठको प्रेमातुर सन्देशमा उनले आफू मानसिक रोगी भइसकेको उल्लेख गरेकी छिन्।
व्यभिचारी पुरुषलाई जोगाउन महिलालाई मानसिक रोगी भन्ने भन्ने प्रश्न नउब्जेको होइन, तर माथिका तीन घटनामध्ये दुई घटनाको फैसला नै भइसकेको छ। एक घटना अदालतमा विचाराधीन छ। तिनै घटनामा आरोप लगाउनेहरू कुनै न कुनै प्रकारको मानसिक समस्याबाट पीडित देखिएको छ। कतै नेपालको न्याय प्रणाली अनुसन्धान गर्ने निकाय मुख्य विषयबाट बाहिर त गइरहेको छैन। थप विषयसहित उपस्थित हुनेछौँ यो ब्रेकपछि। पूर्व सभामुख कृष्णबहादुर महराले शिक्षण पेसा छाडेर राजनीतिमा प्रवेश गरेका थिए। 2052 सालमा जनयुद्ध सुरु भएपछि महरा जनयुद्धमा होमिए। सङ्घर्षपूर्ण यात्रा गर्दै माओवादी शान्ति प्रक्रियामा आएपछि महरा निरन्तर लाभै लाभको पदमा आसीन भए। माओवादी जनयुद्धमा होमिएका थोरै भाग्यमानी मध्ये महरा पनि एक हुन्। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका विश्वासपात्र रहेका महराले कहिले पनि पार्टीभित्र माथिल्लो तहका नेताको आलोचना गरेनन्। लाभको यात्रामा सबैभन्दा बढी गतिशील कोही थिए भने महरा नै थिए। जिल्ला अदालत काठमाडौँको फैसलापछि महराका लागि राजनीतिको ढोका फेरि खुलेको हो त? यो रिपोर्ट।
पूर्व सभामुख कृष्णबहादुर महरा विरुद्धको बलात्कार प्रयास अभियोग प्रमाणित हुन नसकेपछि उनी सोमबार रिहा भएका छन्। आफ्नै सचिवालयकी कर्मचारी रोशनी शाहीलाई बलात्कार प्रयास गरेको अभियोग लागेर कारागार चलान भएपछि महराको राजनीतिक एवं सार्वजनिक जीवन सङ्कटमा परेको थियो। उनी विरुद्ध अदालतले सामान्य प्रकृतिको मात्र अभियोग पुष्टि गर्दै सजाय तोकेको भए उनको राजनीतिक जीवन समाप्त हुने निश्चित थियो। तर सोमबार उनले सफाई पाए। हिंसात्मक विद्रोह हुँदै शान्तिपूर्ण राजनीतिमा आएको माओवादीबाट अवसरै अवसरमा लुटुपुटु हुने अति कम भाग्यमानी मध्येका एक हुन् महरा। जनयुद्ध कालदेखि हिरासत पूर्वसम्म पनि उनी राजनीतिको केन्द्रमै वरिपरि रहे। कसैको आलोचना गर्नमा भन्दा आफ्नो लाभको यात्रामा बढी ध्यान दिने स्वभावका महरासँग पार्टीका कुनै नेताको ठाकठुक परेको पनि सुनिएन। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग मात्र होइन, पार्टी नै छाडेर हिँडेका बाबुराम भट्टराईसँग पनि महराको दोस्ती राम्रो थियो। केही दिन अघि मात्रै पनि महरा भेट्न भट्टराई सदरखोर पुगेका थिए। चिनिया व्यापारीसँग सरकार ढाल्न 50 करोड मागेको टेलिफोन रेकर्ड बाहिरिँदा महरा विवादमा तानिए। तर उनको त्यो अडियो रेकर्डले उनले पाउने अवसरलाई कुनै प्रभाव पारेन। उनी त्यसपछि पनि पटक पटक मन्त्री भए। गृहमन्त्री भएकै बेला उनले आफू पनि सुन तस्करीमा जोडिएको अप्रत्यक्ष स्वीकारोक्ति दिए। उनले सुन तस्करीमा ठूलो व्यक्तिसँग संलग्न रहेको प्रसङ्गमा भनेका थिए, सुन तस्करीमा ठूला ठूला माछाहरू छन्, तपाई हामी त कोही होइनौँ, साना माछा हौँ। 52 सालमा माओवादीले जनयुद्धको घोषणा गर्दा महरा पार्टीको केन्द्रीय समितिमा पनि थिएनन्। 53 सालमा उनी केन्द्रीय सदस्य भए। त्यो यता महराको राजनीतिक करियर निरन्तर बढिरह्यो। 58 सालमा त महरा सरकारसँग वार्ता गर्न माओवादीका तर्फबाट वार्ता टोली संयोजक भएर देखा परे। महरा 64 सालमा दाङबाट निर्वाचित भए। 65 सालमा सञ्चार मन्त्री हुने मौका पाए। 70 सालको निर्वाचनमा पुनः निर्वाचित भएर महराले 71 सालमा पार्टीको महासचिव हुने अवसर पाए। शान्ति प्रक्रियामा आएदेखि माओवादी पार्टी पटक पटक टुक्रियो। सहयात्रीहरू अहिले विभिन्न राजनीतिक दलमा पुगेका छन्। तर महराले त्यो भुल कहिले पनि गरेनन्। फुटेर गएको पार्टीबाट राजनीति सुरक्षित नहुने पाठ उनले अरूकै दुर्गतिबाट सिके। यसबीचमा महरा उपप्रधानमन्त्री, अर्थ, परराष्ट्र, गृह जस्ता सबै शक्तिशाली पदमा आसीन भए। महरा 48 सालमा तत्कालीन नेकपा मसालको तर्फबाट चुनाव जित्ने 9 मध्येका एक थिए। 32 वर्षको उमेरमा प्रतिनिधि सभा सदस्य भएका महरा यसपटक प्रतिनिधि सभाकै सभामुख हुँदा प्रहरी हिरासतमा परे।
वर्षौं लगाएर आर्जन गरेको साख एउटा भूलका कारण समाप्त हुन सक्छ।
यही समाप्तिको सङ्घारमा पुगेर महरा बाहिर निस्किएका छन्। सभामुख महरा विरुद्ध प्रहरीले दर्ता गरेको अभियोग प्रमाणित हुन सकेन। महराले जबरजस्ती करणी प्रयास गर्न खोजेको प्रमाणित नभए पनि राति 10 बजे रोशनीको डेरामा पुगेको, साथमा मदिरा लिएर गएको, आफूले पिएको र रोशनीलाई पनि पिउन दिएको जस्ता विषयहरू असत्य होइनन्। यसकारण महराको नैतिक चरित्रमाथि लागेको आरोप सजिलै पखालिने देखिँदैन। हवस् त, आजलाई समय चक्र यति नै। विकृति र व्यथितिका विरुद्धमा हाम्रो कलम र आवाजहरू निरन्तर सशक्त हुनेछन्। हामी हाम्रो यात्रामा कदापि थाक्ने छैनौँ। नमस्कार।